धन्यवाद। अब सबभन्दा पहिलो कुरा त के भने यहाँले भन्नुभयो जस्तै विश्व नै यो कोरोना कोभिड-19बाट प्रभावित भएको छ, पीडित भएको छ र भयावह महामारीको रूप लिइसकेको छ। आज लगभग 5 लाखको हाराहारीमा मानिसहरूको मृत्यु भइसकेका छ र नेपालमा पनि स्थिति दिन प्रतिदिन गम्भीर बन्दै गएको छ, सङ्कटपूर्ण हुँदै गएको छ। यो सङ्कट नेपालको लागि झन बढी चुनौती हो। नेपाल जस्तो आर्थिक रूपले विपन्न मुलुकमा जहाँ शिक्षा, सामाजिक चेतना, स्वास्थ्यप्रतिको चेतना अत्यन्त न्यून रहेको मुलुकको रूपमा जानिन्छ, यसको भयानक रूप आउने हो कि भन्ने पनि मानिसहरूमा डर त्रास रहिरहेको छ। अर्कोतर्फ सरकारले अहिले युद्ध स्तरमा स्वास्थ्य परीक्षण, हस्पिटलहरूको व्यवस्थापन र स्तर उन्नतिकरण, स्वास्थ्य उपकरणहरूको व्यवस्था, औषधिको व्यवस्था लगायतका आवश्यक कार्य गर्नुपर्थ्यो। तर सरकारले परीक्षणका सङ्ख्या घटाएर, स्वास्थ्य परीक्षणका व्यवस्थाहरू घटाएर अनि थोरै देखाउने होडमा लागेको छ। परीक्षण गर्ने हो भने नेपालमा निकै ठुलो सङ्ख्यामा मानिसहरू प्रभावित भएका छन्, त्यो थाहा हुने थियो। तर परीक्षण नगर्ने, थोरै गर्ने अनि थोरै मध्ये थोरै निस्क्यो भनेर देखाउनलाई भ्रम छर्ने कार्य जुन सरकारकैबाट भएको छ, यो बडो दुर्भाग्यपूर्ण कुरा हो। तसर्थ के हो भने स्वास्थ्य क्षेत्रमा आवश्यक सतर्कता र सुझाव के अरे सुधारको आवश्यकता छ। स्वास्थ्य सामग्री गुणस्तरीय हुनुपर्छ, त्यो उपलब्ध छैन। भएका पनि चाहिँ एकदम कम असल खालका डुप्लिकेट र कामै नलाग्ने भएर कहाँ कहाँबाट कमिसन खान भनेर ल्याएको छ। यस्तो गैर जिम्मेवार कार्यबाट देश र जनतालाई ठुलो नोक्सान पर्न सक्छ। यो नोक्सानलाई कसरी न्यूनीकरण गर्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। त्यसै गरिकन अहिले दोस्रो चाहिँ के भन्दाखेरि बाढी र पहिरो, धेरै व्यक्तिहरूको पहिरोबाट बाढीबाट ज्यान गएको छ, घरबार नष्ट भएका छन्, खेती र बालीनाली समाप्त भएको छ र धेरै परिवारहरू उठीवास भएका छन्। र यसबाट यस्तो प्रकोप, यस खालका चाहिँ प्राकृतिक प्रकोपहरूबाट जनतालाई जोगाउनका लागि अन्य मुलुकहरूमा चाहिँ के छ भन्दाखेरि प्राकृतिक प्रकोप चाहिँ के छ भने कार्यदल या disaster management force, disaster relief fund भनेर व्यवस्था गरिएको हुन्छ र यस्तो आइपर्नुभन्दा अगाडि नै आउने सम्भावना देख्दैखेरि तैनात हुन्छन् र आउने बित्तिकै सबैलाई सुरक्षित ठाउँमा लैजाने र धनजनको क्षति हुन नदिने कार्य गर्दछन्। तर नेपालमा यो कुरा पटक पटक उठ्दै उठ्दै गर्दाखेरि पनि भएको साधन स्रोत र जनशक्तिलाई पनि व्यवस्थापन गर्न सरकारले सकिरहेको छैन या सरकार असफल छ। उद्धार गर्न असफल छ, राहत पुर्याउन असफल छ, पुनर्वास गराउन असफल हुँदै आएको छ। र यस यतापट्टि पनि चाहिँ के छ भने सरकारले तिनै तहका निकायहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय निकायलाई चाहिँ के छ भने प्रभावकारी ढङ्गले परिचालन गर्ने र भएका साधन स्रोतलाई भ्रष्टाचार नगरिकन त्यसलाई चाहिँ के छ भन्दाखेरि दुरुपयोग नगरिकन त्यसको सदुपयोग राहत दिनका लागि प्राकृतिक प्रकोपबाट पीडित परिवारलाई जोखिमबाट जोगाउनका लागि गर्नुपर्दछ। र यो बाढी पीडित र कोरोना दुवैको प्रोडक्ट एउटा के हो भनेदेखि अत्यन्त विपन्न वर्गहरूको आज चाहिँ के छ भन्दाखेरि खाने रोजगारी गुमेको छ, खाने ठाउँ छैन, पाउने अवस्था छैन, कतिपय भोक भोकैले मरेका छन्।
यस्तो अवस्थालाई कसरी अन्त्य गर्ने? सरकारसँग कुनै योजना, कुनै नीति, कुनै चाहिँ ठोस कार्यक्रम नै देखिँदैन। यो बडो दुर्भाग्यपूर्ण र बडो दुःखद अवस्था हो। राज्य यसमा बढी गम्भीर र जिम्मेवार हुनुपर्ने ठाउँमा गैर जिम्मेवारपन चाहिँ देखिएको छ। त्यसलाई अन्त्य हुन जरुरी छ। र यी सबैको मूल जड भनेको राजनीति नै हो। राजनीतिमा रूपमा विगत दशकमा धेरै ठुला परिवर्तन भए। एकात्मक राजतन्त्रात्मक प्रणालीबाट मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भयो। राजनैतिक रूपले परिवर्तनहरू भए, तर त्यो परिवर्तन भइसकेपछि संविधान पनि जारी भयो, तिनै तहका निर्वाचनहरू पनि सम्पन्न भए। तर दुःखदको कुरा के छ भन्दाखेरि राजनीतिक संरचना त परिवर्तन भयो, तर संस्कार, व्यवहार, चालचलन र चिन्तनको परिवर्तन हुन सकेन। त्यसले गर्दाखेरि सरकारले, खास गरी सङ्घीय सरकारले सङ्घीयतालाई बलियो बनाउनुको सट्टा, समावेशितालाई अझ बढी व्यापक बनाउनुको सट्टा, समावेशी लोकतन्त्रलाई अझ बढी संस्थागत गर्नुको सट्टा, सामाजिक न्याय जनतालाई दिनुको सट्टा चाहिँ के भन्दाखेरि पुरानो सोच, पुरानो चाहिँ एकात्मक प्रणालीका सोचहरू, एकल जातीय वर्चस्वका सोचहरू, अनि एउटै भाषा, एउटै भेष, एउटै संस्कृति नै यो देश हो भन्ने सोच, गलत राष्ट्रियताका चिन्तनहरू, अन्धराष्ट्रवादी, उग्र राष्ट्रवादका चिन्तनहरूलाई बोकेर सङ्घीयतालाई कमजोर पार्ने खालका नीतिहरू ल्याउने, व्यवहारहरू गर्ने, प्रदेशहरूलाई अत्यन्त कमजोर पारेर सम्पूर्ण सत्ता, शक्ति र स्रोतलाई केन्द्रमा चाहिँ के केन्द्रकै अधीनस्थ केन्द्रमा राख्ने, प्रदेशलाई कमजोर बनाउने, साधन स्रोत र अधिकार विहीन बनाउने र उनले कामै गर्न नसक्ने अवस्थामा पुर्याइदिने र अन्तमा गएर सङ्घीयता काम लाग्दैन भन्ने एउटा काल्पनिक चाहिँ के छ भने तर्कलाई खडा गर्ने, या त्यो सँगसँगै स्थानीय तहहरू प्रदेशका मातहत नहुने र केन्द्रले रेखदेख निगरानी गर्न नसक्ने अवस्थाले गर्दा के छन् भन्दाखेरि तिनै तहमा सङ्घ, प्रदेश र स्थानीय तहमा कोअर्डिनेसनको अभावले गर्दाखेरि के हो भन्दाखेरि कुनै पनि कार्यक्रमहरू प्रभावकारी ढङ्गले सञ्चालन हुन सकिरहेको छैन। प्रभावकारी ढङ्गले सञ्चालन हुन नसक्दा चाहिँ के हो भन्दाखेरि पुर्याएका भएका साधन स्रोतको पनि सदुपयोग भएको छैन। व्यापक दुरुपयोग, व्यापक लापरवाही, व्यापक भ्रष्टाचारी ले व्यापक चाहिँ रूपमा चाहिँ लुट खसोट जहाँ तहीँ जहाँ तहीँ भइरहेको छ। र राज्य चाहिँ के छ भन्दाखेरि मूकदर्शक जस्तो हुने, केही गर्न नसक्ने अवस्था देखिएको छ। यो अवस्था भनेको चाहिँ के छ भने राजनीतिक प्राकृतिक उत्पन्न सङ्कट र राजनीतिकद्वारा उत्पन्न सङ्कट र शासक वर्गको जसले सरकार सञ्चालन गरेको छ उसको चाहिँ के छ भन्दाखेरि दूरदृष्टि नभएका कारण, सङ्कीर्ण दायरामा काम गर्ने भएका कारणले र पुरानो सोच, पुरानो चाहिँ निर्दलकालीन एकात्मक व्यवस्थाको सोच, एकल जातीय वर्चस्व राख्नुपर्छ भन्ने सोच र चिन्तनले गर्दा चाहिँ के हो भन्दाखेरि यस किसिमका जटिलताहरू उत्पन्न भएका छन्। भने यसरी समग्र रूपलाई हेर्दाखेरि मुलुकमा एउटा चाहिँ के छ भन्दाखेरि ठुलो परिवर्तनको अझ पनि खाँचो छ। एउटा चाहिँ के छ भने कुशासनको सट्टा सुशासनको आवश्यकता छ र सुशासन नभइकन समृद्धि र विकास सम्भव छैन। त्यसकारणले अहिलेको सरकार भनेको कुशासनमाथि चलेको सरकार, संविधान, ऐन कानुन र व्यवस्थालाई वास्ता गर्दै एउटा चाहिँ के छ भने एकलौटी रूपले, मनमोजी रूपले राज्य सञ्चालन गर्न चाहनेहरूको सरकार बनेको छ, जसलाई चारैतिरबाट अत्यन्त चाहिँ के छ भने स्वार्थी तत्त्वहरू, भ्रष्ट तत्त्वहरू, कमिसनखोरहरूले घेरेको छ सरकारलाई, सरकारमा रहनेका व्यक्तिहरूलाई, र तिनको स्वार्थ पूर्ति गर्दैमा दिनरात बितेको छ। जनता त कहाँ हो कहाँ। यस्तो अवस्थालाई अन्त्य गर्न जरुरी छ। त्यो अन्त्य भनेको चाहिँ के हो त भन्दा तत्कालका लागि असफल जनतालाई विकट परिस्थितिमा पनि राहत पुर्याउन सम्म नसक्ने सरकारको अन्त्य र एउटा जनताप्रति जवाबदेही भएको, उत्तरदायित्व भएको सुशासनलाई अगाडि बढाउने खालको चाहिँ के हो भने परिवर्तनलाई आत्मसात गर्ने खालको सङ्घीय गणतन्त्रलाई व्यवस्थित र सङ्गठित र संस्थागत गर्ने खालका चाहिँ के छ भन्दा सरकारको आवश्यकता हो, जसले चाहिँ यो मुलुकको चाहिँ यो अप्ठ्याराहरूलाई पार गर्न जनताको लागि सहायक सिद्ध हुन सकोस्, यसको आजको आवश्यकता हो।